हामीले चाहिँ के प्लान थियो भने चाहिँ फर्स्ट हाफमा चाहिँ हामीले गोल खानुभन्दा नि अगाडि स्कोर गर्ने भन्थ्यो, तर त्यो सक्सेस भएन। त्यही पनि हाम्रो एउटा प्लान थियो, त्यसमा स्टिक भएर खेल्यौँ।
फर्स्ट गेममा जान चाहन्छु, अलिकति एउटा चान्स मिस भएपछि एकदम डिजेक्टेड देख्नु भएको थिएन, इमोसनल पनि हुनुहुन्थ्यो लास्टमा। आजको गोलले चाहिँ त्यसलाई पुरा गर्यो, त्यसपछि आज पनि विनपछि एकदम खुसी देख्यो। त्यो मोमेन्टलाई सम्झिँदा चाहिँ कस्तो लागिरहेको थियो त्यो गेमपछि?
अब त्यही हो, अब पास्ट भनेर अब मैले त्यस्तो सोचिनँ। अब आफ्नो देशको लागि गोल गर्न जसलाई नि मन त भइहाल्छ नि, त्यो भएर अलि अपसेट थिएँ। टिम विन भए पनि अझै धेरै लिड भएको भए लिड थियो, अलि धेरै लिड हुन्थ्यो, देशको लागि राम्रो हुन्थ्यो जस्तो फिल भएर अलि अपसेट भयो।
यो समय, अहिलेको समय चाहिँ भनौँ नेपाली फुटबलमा एकदम गाह्रो समय छ, धेरैजना विदेशी जानुभएको छ, तपाईँ जस्तो युवा खेलाडीले अब अवसर पनि पाउनु भएको छ, प्रुभ पनि गर्नु भएको छ, फ्युचर चाहिँ कस्तो देख्नुहुन्छ अब?
अब फ्युचर त अब आफ्नो फ्युचर आफैले बनाउने हो। अब अरूको फ्युचरमा हेर्नुभन्दा नि आफैले नै अलि मेहनत, अझै धेरै मिहिनेत गरेर हामीले अरूको पनि हेर्न सकिन्छ। किरण दाई, रोहित दाई, अञ्जन दाई पनि खेल्नुभयो, मनिष दाईहरू हुनुहुन्छ, उहाँ दाईहरूकोबाट नै हामीले केही एउटा लेसन सिकेर बरु अझै हार्डवर्क गरेर यहीँ नेपालमा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
आज जस्तो 2-1ले जित्यो होइन, निकै मिहिनेत गर्नु पर्यो, अरू पनि चान्सहरू पाएको थियो जसले चाहिँ अझ जितलाई चाहिँ अलिक फराकिलो पार्न सक्थ्यो। त्यो चान्सहरू मिस हुँदाखेरि चाहिँ कस्तो भएको थियो, भित्र कति गाह्रो भएको थियो?
अब अभियसली गाह्रो त भइहाल्छ। अब त्यही हो, अब विन भयो, त्यति नै खुसी।
Thank you.
Thank you.